कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसदको आवश्यकता पर्छ। सोमबारको प्रदेशसभा बैठकमा 62 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री कार्कीलाई नेकपा एमालेका 40, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाका 1 गरी 57 जना सांसदले पक्षमा मत दिएका छन्। राप्रपाका 5 जना भने तटस्थमा बसेका थिए।
मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 57 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
गत वैशाख 27 गते संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त हुनुभएको थियो। उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रक्रियाका विरुद्धमा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले भने सर्वोच्च अदालतमा मुद्दा दर्ता गराइसक्नु भएको छ। उक्त मुद्दाको अन्तिम सुनवाईको मिति जेठ 9 गतेलाई तोकिएको छ। नेपाली कांग्रेस अदालतमा मुद्दा चलिरहेको र अन्तिम सुनवाईको मिति तोकिसकिएको समयमा हतारमा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनबाट प्रदेशसभा बोलाएको भन्दै बैठक बहिष्कार गर्न पुग्यो। विचाराधीन मुद्दाको टुङ्गो नलागेसम्म बैठकमा सहभागी नहुने निर्णय कांग्रेस संसदीय दलले गरेको छ।
नेपाली कांग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली कांग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत लिने काम गरियोस्।
यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाएसँगै यसै हप्तामा सरकार विस्तार हुने बताउनुभयो। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार गर्नुपर्ने कुरामा आफूहरू स्पष्ट रहेको बताउनुभयो। सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र रिट जारी पनि नगरेको तथा कुनै कामकाज नरोक्नु भनेकाले कामकाज नरोकेको स्पष्ट पार्दै सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला आफूले मान्ने बताउनुभयो।
समयक्रममा हामी कुराकानी गर्दै जान्छौँ। अब भोलि समयक्रममा त सबैको सरकार पनि बन्न सक्छ। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी।
मुख्यमन्त्री कार्की यसअघि 2079 पुस 24 गते र 2080 भदौ 17 गते पनि मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। दोस्रो पटक अदालतको फैसलाबाट मुख्यमन्त्री हुनुभएका कार्कीले विश्वासको मत लिन नसक्ने भएपछि पदबाट राजीनामा दिनुभएको थियो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।